यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायकको पाठ्यक्रममा आधारित सम्भावित प्रश्न सेट 23। प्रश्न नम्बर 1, निजामती सेवा ऐन 2049 अनुसार पिछडिएको क्षेत्र भन्नाले तलको मध्ये कुन जिल्ला पर्दैन? डडेलधुरा, अछाम, कालीकोट, बाजुरा। यसको सही उत्तर क डडेलधुरा। 2, तल दिएका मध्ये मातृभाषामा शिक्षा पाउने र विद्यालय खोल्न तथा सञ्चालन गर्न पाउने हक नेपालको संविधानले कसलाई प्रदान गरेको छ? नागरिक समाजलाई, विद्यालयलाई, सरकारलाई, समुदायलाई। यसको सही उत्तर घ समुदायलाई। 3, नेपालको संविधान अनुसार शिक्षा सम्बन्धी हक कुन धारामा उल्लेख गरिएको छ? धारा 31, धारा 33, धारा 30, धारा 29। यसको सही उत्तर क धारा 31। 4, नेपालको संविधानको कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? भाग 1, भाग 2, भाग 3, भाग 4। यसको सही उत्तर ग भाग 3। 5, विद्यालयमा पठन पाठन गराइने पाठ्यक्रम निर्माण सम्बन्धमा नीति निर्धारण गर्ने निकाय कुन हो? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय योजना आयोग, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर क राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। 6, शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयनका लागि गरिएको कानुनी व्यवस्था तलका मध्ये कुन हो? विकेन्द्रीकरणको नीति र कार्यक्रमको कार्यान्वयन प्रक्रियाको स्वीकृति, विद्यालय तहमा नागरिक तथा नैतिक शिक्षाको पठन पाठनको प्रबन्ध, शिक्षा नियमावली 2059 को व्यवस्था, शैक्षिक सामग्रीको उपलब्धता, शिक्षक संख्या, विद्यार्थी। यसको सही उत्तर ग शिक्षा नियमावली 2059 को व्यवस्था। 7, शिक्षा मन्त्रालय अन्तर्गतको तालिम दिने माथिल्लो निकाय कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र अध्ययन संस्थान। यसको सही उत्तर क शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 8, सबैका लागि शिक्षाको प्रमुख दस्तावेज सन् 2004 देखि 2009 भन्नाले के बुझिन्छ? सबैका लागि शिक्षाको निमित्त कार्यान्वयन रणनीतिक दस्तावेज, सबैका लागि शिक्षाको निमित्त मध्यम आवधिक खर्चको ढाँचा कार्यक्रम, सबैका लागि शिक्षाको निमित्त एउटा तरल प्रारम्भिक दस्तावेज, सबैका लागि शिक्षाको सन् 2015 सम्मका लागि निर्माण गरिएको कार्ययोजनामा आधारित पञ्चवर्षीय रणनीतिक कार्यक्रम। यसको सही उत्तर घ सबैका लागि शिक्षाको सन् 2015 सम्मका लागि निर्माण गरिएको कार्ययोजनामा आधारित पञ्चवर्षीय रणनीतिक कार्यक्रम। 9, प्राथमिक शिक्षा कक्षा 1 मा भर्ना हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 6 वर्ष, 7 वर्ष, 4 वर्ष, 5 वर्ष। यसको सही उत्तर घ 5 वर्ष। 10, विद्यालय स्तर 1 देखि 10 को पाठ्यक्रम कसले स्वीकृत गर्दछ? नेपाल सरकार, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम समन्वय समिति। यसको सही उत्तर क नेपाल सरकार। 11, शिक्षाले समाजमा पछि परेका व्यक्तिहरूलाई राष्ट्रिय मूलधारमा समाहित गर्न सहयोग गर्नुपर्छ भन्ने कुरा कुन आयोगले सिफारिस गरेको छ? नेपाल राष्ट्रिय शिक्षा आयोग 2011, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, राष्ट्रिय शिक्षा आयोग 2049, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055। यसको सही उत्तर ग राष्ट्रिय शिक्षा आयोग 2049। 12, शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2075 असार 1 गते, विक्रम सम्वत 2075 साउन 1 गते, विक्रम सम्वत 2075 भाद्र 4 गते, विक्रम सम्वत 2075 भाद्र 1 गते। यसको सही उत्तर ख विक्रम सम्वत 2075 साउन 1 गते। 13, जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को हुन्छ? जिल्ला समन्वय समितिको प्रमुख, जिल्ला समन्वय अधिकारी, शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख, प्रमुख जिल्ला अधिकारी। यसको सही उत्तर क जिल्ला समन्वय समितिको प्रमुख। 14, अनौपचारिक शिक्षाको एक तहपछिको अर्को तहको निरन्तरता साक्षरता कार्यक्रम कुन हो?
वैकल्पिक विद्यालय कार्यक्रम, साक्षरोत्तर कार्यक्रम, साक्षरता कार्यक्रम, महिला साक्षरता दोस्रो। यसको सही उत्तर ख साक्षरोत्तर कार्यक्रम। 15। नेपालको साक्षरता प्रतिशत विक्रम सम्वत 2068 को जनगणना अनुसार कति रहेको छ? 65.9%, 63.5%, 64.5%, 73.7%। यसको सही उत्तर क 65.9%। 16। निम्न कुन विश्व सम्मेलनबाट सन् 2015 सम्म सबैको लागि शिक्षा पुर्याउने प्रतिबद्धता जाहेर गरिएको थियो? सन् 1994 मा आयोजना गरेको विशेष आवश्यकता शिक्षा पहुँच र गुणस्तर विषयक सम्मेलन, सन् 2000 मा संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको राष्ट्रसङ्घीय विश्व सम्मेलन, सन् 1990 मा थाइल्यान्डको जोमटिङमा भएको शिक्षा मन्त्रीहरूको सम्मेलन, सन् 2000 मा सेनेगलको डकारमा विश्व शिक्षा मञ्चले आयोजना गरेको सम्मेलन। यसको सही उत्तर घ सन् 2000 मा सेनेगलको डकारमा विश्व शिक्षा मञ्चले आयोजना गरेको सम्मेलन। 17। कहिलेदेखि सबैका लागि शिक्षा अभियान औपचारिक रूपमा प्रारम्भ भएको हो? सन् 2001, सन् 1984, सन् 1990, सन् 2000। यसको सही उत्तर ग सन् 1990। 18। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको सदस्यहरूको नियुक्ति कोबाट हुने व्यवस्था छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल सरकार, लोकसेवा आयोगका अध्यक्ष, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। यसको सही उत्तर ख नेपाल सरकार। 19। प्रधानाध्यापक छनौटका आधारमध्ये जम्मा कति अङ्क शिक्षण अनुभव बापत तोकिएको छ? 15 अङ्क, 25 अङ्क, 30 अङ्क, 20 अङ्क। यसको सही उत्तर ख 25 अङ्क। 20। रानी पोखरी पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1920, विक्रम सम्वत 1930, विक्रम सम्वत 1934, विक्रम सम्वत 1935। यसको सही उत्तर ग विक्रम सम्वत 1934। 22। शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2003, विक्रम सम्वत 2005, विक्रम सम्वत 2006, विक्रम सम्वत 2007। यसको सही उत्तर घ विक्रम सम्वत 2007। 23। नेपाली इतिहासको कुन सालमा पहिलो औपचारिक अङ्ग्रेजी प्राथमिक विद्यालयको स्थापना भएको हो? विक्रम सम्वत 1910, विक्रम सम्वत 1996, विक्रम सम्वत 1948, विक्रम सम्वत 1927। यसको सही उत्तर क विक्रम सम्वत 1910। 24। जनताका तर्फबाट राणाकालमा प्राइभेट स्कुल खोल्न पाउने गरी खड्ग निशाना रिपोर्ट सदर भई शिक्षा इश्तिहार जारी भएको वर्ष कुन हो? विक्रम सम्वत 1994, विक्रम सम्वत 1996, विक्रम सम्वत 1990, विक्रम सम्वत 1992। यसको सही उत्तर ख विक्रम सम्वत 1996। 25। नेपालको संविधानमा मौलिक हकको व्यवस्था धारा कतिबाट सुरु भएको छ? धारा 15, धारा 16, धारा 17, धारा 18। यसको सही उत्तर ख धारा 16। 26। राष्ट्रिय शिक्षा बोर्डमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव कुन पदमा रहन्छन्? सदस्य, सदस्य सचिव, उपाध्यक्ष, अध्यक्ष। यसको सही उत्तर ख सदस्य सचिव। 27। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई के भनिन्छ? निर्देशक, प्रमुख शिक्षा परीक्षक, प्रधान शिक्षा परीक्षक, कार्यकारी शिक्षा परीक्षक। यसको सही उत्तर ख प्रमुख शिक्षा परीक्षक। 28। विद्यार्थीहरूले पालन गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने जिम्मेवारी कसको हो? प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। यसको सही उत्तर क प्रधानाध्यापक। 29। परीक्षाको परीक्षाफल प्रकाशित भएको कति समयपछि नियमित प्रक्रिया अपनाई उत्तर पुस्तिका ढुल्याइन्छ? 1 वर्ष, 9 महिना, 6 महिना, 3 महिना। यसको सही उत्तर ग 6 महिना। 30। नेपालको एसएलसी परीक्षा केन्द्र पटना विश्वविद्यालयबाट कहिले काठमाडौँ सारियो? विक्रम सम्वत 1986, विक्रम सम्वत 1987, विक्रम सम्वत 1985, विक्रम सम्वत 1984। यसको सही उत्तर क विक्रम सम्वत 1986। 31। व्यक्तिको समाजीकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउने हालको विद्यालय शिक्षाको कुन तहको शैक्षिक उद्देश्य हो?
पूर्व प्राथमिक तहको उद्देश्य, आधारभूत तहको उद्देश्य, माध्यमिक तहको उद्देश्य, राष्ट्रिय समाज। यसको सही उत्तर घ, राष्ट्रिय समाज। 32। हाल आधारभूत तहको सक्षमताहरू कतिवटा तोकिएको छ? 8वटा, 9वटा, 10वटा, 12वटा। यसको सही उत्तर क, 8वटा। 33। माध्यमिक विद्यालय शिक्षाका सक्षमताहरू कतिवटा निर्धारण गरिएको छ? 11, 12, 10, 9। यसको सही उत्तर ग, 10वटा। 34। अनौपचारिक शिक्षा नीति 2063 मा अनौपचारिक शिक्षा सम्बन्धी कतिवटा नीतिहरू रहेका छन्? 16वटा, 18वटा, 20वटा, 22वटा। यसको सही उत्तर क, 16वटा। 35। राष्ट्रिय साक्षरता अभियानमा प्रयोग भएको शैक्षिक सामग्री तलको मध्ये कुन हो? जीवनको बाटोमा सबैका लागि शिक्षा, घर आँगन, गाउँबेसी भाग 1, नयाँ गोरेटो। यसको सही उत्तर घ, नयाँ गोरेटो। 36। निजामती सेवा ऐन 2049 अनुसार कर्मचारीले न्यूनतम कति वर्ष स्थायी सेवा पूरा गरेपछि निवृत्तिभरण पाउने व्यवस्था छ? 18 वर्ष, 25 वर्ष, 20 वर्ष, 30 वर्ष। यसको सही उत्तर ग, 20 वर्ष। 37। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले सिफारिस गरे अनुसार शिक्षा प्रदान गर्ने मार्ग तलका मध्ये कुन होइन? प्राविधिक, व्यावसायिक, औपचारिक, अनौपचारिक। यसको सही उत्तर क, प्राविधिक। 38। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले आफ्नो लक्ष्य पूरा गर्न कतिवटा सूचकहरू तोकेको थियो? 15वटा, 18वटा, 20वटा, 22वटा। यसको सही उत्तर ख, 18वटा। 39। विद्यालय क्षेत्र विकास योजना 2063-64 देखि 2079-80 ले योजनाको अन्त्यसम्ममा प्रारम्भिक बाल शिक्षा तथा विकासमा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 86%, 89%, 92%, 94%। यसको सही उत्तर घ, 94%। 40। विश्व स्वास्थ्य संगठन WHO ले कतिवटा सिपलाई जीवन उपयोगी सिपका रूपमा परिभाषित गरेको छ? 10वटा, 6वटा, 8वटा, 7वटा। यसको सही उत्तर क, 10वटा। 41। रानीपोखरी पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1920, विक्रम सम्वत 1930, विक्रम सम्वत 1934, विक्रम सम्वत 1935। यसको सही उत्तर ग, विक्रम सम्वत 1934। 42। त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? विक्रम सम्वत 1970, विक्रम सम्वत 1985, विक्रम सम्वत 1975, विक्रम सम्वत 1990। यसको सही उत्तर ग, विक्रम सम्वत 1975। 43। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले पुनर्गठन भयो? विक्रम सम्वत 2074 माघ 1 गते, विक्रम सम्वत 2074 फागुन 1 गते, विक्रम सम्वत 2074 पुस 1 गते, विक्रम सम्वत 2074 चैत 1 गते। यसको सही उत्तर घ, विक्रम सम्वत 2074 चैत 1 गते। 44। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2029, विक्रम सम्वत 2028, विक्रम सम्वत 2030, विक्रम सम्वत 2027। यसको सही उत्तर ख, विक्रम सम्वत 2028। 45। नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? खुम्बु, छोरोलपताल, लमटाङ, अबडबलम। यसको सही उत्तर क, खुम्बु। 46। विश्वकै पुरानो वेद भनेर कुन वेदलाई चिनिन्छ? ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद। यसको सही उत्तर क, ऋग्वेद। 47। नेपालमा गोपाल वंशहरूले कति वर्ष शासन गरे? 521 वर्ष, 800 वर्ष, 1500 वर्ष, 900 वर्ष। यसको सही उत्तर क, 521 वर्ष। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।